यो दाहिने र बायाँ गाग्री राखेर आउने नयाँ ल्होसार प्रिलोलाई चाहिँ वेलकम गर्दै र स्वागतम, स्वागतम, स्वागतम। लिल घले ल्होसारको शुभकामना सबैलाई। Welcome, welcome, welcome. ल, हाम्रो नातिनीहरू ल्होसारमा। ओहो, सोल्टी राजा। ओ सोल्टी। ल, धन्यवाद। धेरै धेरै धन्यवाद है। तर एकजना मात्रै आयो कि, भएको परिवार यहाँ छोड्ने होइन कि।
यसो भयो क्या? भोलि कार्यक्रम छ। त्यहाँ बाहुनको छोर।
ए।
त्यसोलाई नि काम गरिदिनु पर्ने, गुठी भइसक्यो, हाम्रो एउटा समाज भइसक्यो।
आउनु पर्ने थियो।
त्यो भएर।
ल, जे होस्, तपाईँ आइदिनु भयो, धेरै धेरै मरिमरि धन्यवाद। यो
खै, अरू को को आउँछ?
आहा नि सबै तल।
यो
अनि यहाँ ल्याउने होइन त?
सोल्टी।
आउँछ नि अहिले।
पल्टनेलाई यहाँसम्म ल्याउनलाई कतिपल्ट फोन गर्यो भन् त?
मैले गरेँ दुईपल्ट।
ए, ल, गुड, स्याबास। ल्होसार मान्नलाई हाम्रो बहिनी र ज्वाइँ साहब काठमाडौँबाट आउनु भएको छ। उहाँ चाहिँ केन्द्रको चाहिँ सदस्य हुनुहुन्छ। ल। हाम्रो अन्द्री बहिनी। ल। आइपुग्नु भयो। ह्याप्पी ल्होसार। ल। हेलो। ओ, दिलकुमारी, यता हेर्नु न। ल, छौ। ल, पुरी थाप्दै खानु है। पुरी चाहिँ खानुपर्छ। ल। ठिकै छ नि। त्यो भएको लागि होइन। उहाँ तपाईँ चाहिँ कसको श्रीमती? मैले एकपल्ट त्यो देउसीमा आएको थिएँ नि, होइन? देउसीमा आइ आएन।
सानो पर्दाले छोपिराखेको हाम्रो प्रिलो लुकेर बसिरहेको छ। उहाँलाई आदरणीय काकाद्वारा गएर त्यो पर्दालाई हटाइदिएर फेरि एकपल्ट जोरदार तालीको साथमा उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आजको राति 12 बजेदेखि हामी प्रिलोमा लाग्यौँ।
का प्रमुखलाई हामीले आफ्नो ज्ञापन पत्र दिनको लागि हामीले गयौँ। यसको साथसाथै त्यही दिनमा हामीले आदिवासी जनजाति उत्थान, राष्ट्रिय उत्थानमा पनि हामीले ज्ञापन पत्र दिए। यहाँबाट चाहिँ अहिलेको हाम्रो समितिहरू सबै जम्मा भएर धेरै ठुलो सङ्ख्यामा गएको केही रिजल्टहरू सकारात्मक रूपले आएको छ। जसमध्ये म एउटा प्रस्तुत गर्न चाहन्छु, जहाँ दुइटै प्रमुखहरूले हाम्रो घले जाति मात्रै नभएर जो पहिले सूचीकृत भएको जातिहरूमा पनि बिचमा पनि विवाद चलिरहेको, एउटै जात सूचीकृत भएछ, त्यसमध्येमा पनि एउटै जातलाई दुई तिन ठाउँमा, चार ठाउँमा सूचीकृत गरेको त तिनीहरूमा बिचमा पनि विवाद चलिरहेको रहेछ। त यिनीहरूले अहिले सबै जातिको अनुसन्धान गरेर सबै अनुसन्धानको मुताबिक जो आदिवासी जनजाति पाउनको लागि विशेष के अरे प्रुफहरू छ, सबुतहरू छ, त्योहरू सबै समेटेर उनीहरूले एउटा समिति गठन गर्छन्। समिति गठन गरेर त्यो समितिबाट जुन किसिमको रिजल्ट ल्याउँछ, त्यही मुताबिक आउने केही वर्षमा फेरि हाम्रो सूचीकृतको बारेमा छलफल गर्ने उहाँहरूको चाहिँ निर्णय हामीलाई पाएको छौँ।
दाइ, आदरणीय दाइ श्री शेरबहादुर घलेज्यू, उहाँ खोर्लाको हुनुहुन्छ। उहाँको छोटो परिचय दिइदिनको लागि हार्दिक अनुरोध गर्दछु। उहाँ चाहिँ आसाम राइफलमा 45 वर्ष सर्भिस गरेर आउनुभएको हो। बिचरा यहाँ एकपल्ट नारायणघाटबाट आउनुभएको उहाँ एकपल्ट परिचय दिनुहुन होला कि हाम्रो यो भवनको निर्माणको लागि उहाँले पहिले अग्रिम सहयोग गरिसक्नु भएको छ। यो परिचयको लागि उहाँलाई मैले स्टेजमा बोलाएको छु। ल।
सम्पूर्ण हाम्रो गोर्खा जिल्लाको लिलाफाङ घले समाजको मेरो तर्फबाट नमस्कार, सेवा ख्याङ। म खोर्लाको हो, पाडघर, तर म कावासोतीमा बस्छु। अनि म आसाम राइफलमा नोकरी गरेर 45 साल नोकरी गरेर आएँ। अहिले म घरमा छु। अनि तपाईँहरूको माया प्रेमले गर्दा म यहाँ आज हाम्रो मानबहादुर घले सोल्टीज्यूले बोलाउनु भयो, अरू म यहाँ आएँ। त्यसको लागि म हजुरहरू सबैलाई धेरै धेरै लिलाफाङ घले समाजको तर्फबाट शुभकामना दिन चाहन्छु। अरू कुरा त खास अर्को फेरि एउटा सफलता के छ भने म पेन्सन आएर मेरो यहाँ एउटा घरेटी त थियो, यहीँ मेरो एउटा घर बनाएर यहीँ समाजमा हजुरहरूसँग मिलजुल गरेर बस्ने मेरो ठुलो चाहना थियो। तर घर त खै अब बनाउन सक्छु सक्दिनँ, तर मैले पोखरामा लिएर बसेको छु, त्यहाँ पनि मैले लिएर बसेको छु। त्यस कारणले गर्दा मेरो त चाहना थियो म यहीँ आएर बसौँला, हाम्रो घले समाजमा कुछ योगदान गरौँला भन्ने मेरो ठुलो मन थियो, मन चाह थियो। तर मेरो मन अलिकति बदलियो।
त्यस कारणले गर्दा फेरि पनि जहाँ भए तापनि के अरे, म खोर्लाको मान्छे हो, मेरो श्रीमती उयाको हो। त्यस कारणले गर्दा कान्छा छोराको चाहिँ बिहा भएको छैन, अहिले दुबईमा छ। उनको लागि पनि मेरै आफ्नै परिवारबाट बिहा गर्न चाहन्छु भन्ने मेरो चाहना छ। तर आजकल के गर्छ भने हामी मामा फुपूको छोरीलाई हामी त पहिला सोल्टी सोल्टिना भनेर बहुत माया प्रेम गर्थ्यो। आजकल त के गर्छ, दाइ भन्छ, भाइ भन्छ, बहिनी भन्छ। त्यसमा म अलि दुःख मलाई लाग्छ। त्यस कारणले गर्दा त्यो होइन, आफ्नो जो रीतिरिवाज छ, आफ्नो जो साइनो छ, त्यसको अनुसार हामीले ग्रहण गर्नुपर्छ, त्यसको अनुसार हामीले बोल्नुपर्छ। दाइ भनेर त्यो त भएन। हामीले किन भन्छ भने दाइ कसरी भन्ने त्यसलाई हेर, मामा फुपू भन्छ, उसको छोरालाई दाइ भन्छ, छेत्री बाहुनको चलन गर्नु खोज्छ। त्यो चाहिँ बहुत गलत छ, मलाई नराम्रो लाग्यो त्यसको लागि। नानीहरू, अहिले नयाँ पिँढीलाई म यो भन्न चाहन्छु, राम्रोसँग शिक्षा ग्रहण गर्नु, कुकुलतमा नलाग्नु, राम्रो कुलतमा लाग्नु। मैले यहाँ देखेको पनि छु, म कहिले कहिले आउँदा के अरे गाँजा भाङ, के अरे भाङ धतुरा खाएर, रक्सी खाएर धेरै हिँडेको मैले देखेको छु। त्यस कारणले गर्दा म सबै यो मेरो नानी बच्चाहरू सबैलाई मेरो आग्रह छ, यो घले ल्होसारको तर्फबाट कि यसको अवसर पारेर तपाईँहरूलाई मैले भने, राम्रो काम गर्नु, दिन दुगुनी रात चौगुनी गर्नु, यही हाम्रो घले समाजको सानो बच्चाहरूलाई म देख्न चाहन्छु। किनभने मैले हमेसा देखेको छु, मैले यस्तो चिज मैले राम्रो, मतलब हाम्रो यो खास गरेर बारपार, उया अनि हामी खोर्ला, यो अरू बाँकी सानो सानो गाउँहरू त हामी सबै परिवारमा लेनदेन गर्छौँ। सायद म पनि अब सानै उमेरदेखि म चितवनमा बसेको मान्छे, म त्यति भाषा त जान्दिनँ। फेरि पनि मेरो श्रीमतीद्वारा, मेरो आमा, मेरो बोजूबाट चाहिँ मैले जानेको छु, बुझेको छु, तर फर्काउन अलिक बोल्नलाई मलाई अस्पष्ट आउँदैन। त्यसको लागि चाहिँ म क्षमा चाहन्छु। फेरि पनि म कोसिस गर्दैछु। त हजुरहरूले बोलाइदिनु भयो र यो मञ्चमा आएर मलाई दुई शब्द बोल्ने मौका दिनुभयो। धन्यवाद छ यसको लागि।
धन्यवाद आदरणीय दाजु श्री शेरबहादुर।
बजेलाई त कोर्याउनै पर्ने भयो, आँटी हेर्दै नहेर्ने। त्यो खाना भए त्यो मात्रै खाने थियो र, यता पनि हेर न। यहाँ नानी त बुहारी हो नि है, म आउँदै गर्नुपर्छ क्या है। लोसारको टाइममा यो वैशाख 1 दिन आउने हो क्या, रमाइलो गर्ने, एक आपसमा परिचय हुन्छ नि त है। हाम्रो धन्यवाद। ल, खाना थप्दै खानु है। ल है। आयुष है, तेरे यार। भात खानु। हाँ? छ? आयुष यहाँ कहाँ गयो नि? आयुष त हो नि। ल कान्छा, गुड, अब एकदम आयो। ल कृष्ण गुड, आइदिनु भएकोमा ल स्याबास। ल मेरो उयाको चेलीबेटी हो होइन, एकदम धन्यवाद आइदिनु भएमा। अर्को सालमा अलिक बढाएर आउने हो है। ल। हो र, गुड। ल त्यस्तै अलि ठुलो कुरा हाम्रो यो इतिहास बस्नको लागि मात्रै हो है।
सबैजनालाई ह्याप्पी घले ल्होसार। मेरो नाम चाहिँ के भन्नु? के हो त नाम? मेरो नाम उपासना घले।
ल, ल, ठिक छ, धन्यवाद। ल। ओ सीता आमा, केही भन्नु छ? केही भन्नु छ? ल, ल, धन्यवाद। ल, कान्छी, कान्छी के भन्ने हो? छैन? ल, हाम्रो कान्छी त लाज लाग्यो। ल, दिवेश आमा के भन्नु छ? हँ? ल, धन्यवाद। ल, माइला, ल।
हजुर, ह्याप्पी ल्होसारमा हामी एकदम खाना पनि एकदम
ल, एकदम राम्रो। हाम्रो माइला भाइ।
ल, खाना मिठो छ, मासु, चिकन पिस, हेर्नुहोस् त, घले ल्होसारमा थरी थरीको मासु, खाना मिठो छ,
एरेन्जमेन्ट एकदम राम्रो, एकदम सफलतापूर्वक हाम्रो
त्यो केही भन्नु छ? छैन। ल कान्छी, ल है, हामी त आमा आउने हो। ल, हाम्रो यहाँ बहिनीहरू। गुड। खोइ नानी, छोरी खोइ त, नातिनी खाइरहेछ नि, यसले नजाउन सक्यो पर। कारमाया, ल है, केही भन्नु छ कारमाया? छैन?
ठिकै छ, के भन्नु छैन।
ल, हस्, हस्, अब यसरी नै गरेर आउने, यसरी नै गरेर खुसी गर्ने है। ल, अरू? ल, थापी थापी खाने हो। ल, मासु नखाने हो तपाईँ? तिमी के भन्छौ? ओहो, गुड, ल। धन्यवाद। तपाईँ त यसरी आउनुपर्छ के? यो चियनले, यो त चियनले। नो, ओ नो। छैन है। ल, ल, एकदम उकालो आयो, ल, धन्यवाद। उहाँ पनि। गेम, के छ त? ढाड पो खिच्छ त। खाना हो, मन त यमी त हेर न। ल नानी, केही भन्नु छ? ल, धन्यवाद, ह्याप्पी ल्होसार, एकदमै राम्रो। ल। ओ बाबुजी, हाम्रो बाबुजी आइदिनु भयो। यसरी आउने है हरेक साल।
हामीले सोच्दै नसोचेको आउनुभएको
यहाँ बहिनीहरू, ल। कस्तो छ त तिमीहरू खानापिना? ठिक छ टिला? हँ? शान्ति? अरू? कान्छी? सोमरानी, कस्तो छ खाना? ल, मैले ल।
यहाँ मैले पनि आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हामी त तपाईँलाई आइदिनु के भनेर सोचिरहेको थियौँ। ल। ओ सोमा, नखाले। ओ ल, उसो भयो। नखा, दिएन। हामी ग्रुपमा खान्छौँ अहिले। ल, चिन नुङी।
आज एकदम नाची नाची भोक लागेको।
कहाँ नाचेको थियो र? ल, आज नाच्नेको कम्पिटिसन है।
हाम्रो भाग त पुरा भइसक्यो।
ल, कोक थुमाएर। कोक।
के कोक?
हँ? ल, हाम्रो। ल, ल, खाने, खाने। हामी खान्छौँ। यो फुपूहरू। म रसमल्ल कन्छमा। भोलि भोलि सिक्दै गर्छ। सिक्दै गर्छ उसले। भोलि पर्सि त तिमीहरूलाई हराउँछ घले भाषा बोल्नलाई, होइन? ल, ल, ल। ल।
यहाँ बाबाहरू हो, ल, यहाँदेखि ल। बाबा भयो। ल, बाबा पनि ल। ल, मामा पनि। बाबाहरू, ल, सबैजना यहाँ छन् है। आयुष पनि हो। ल, ल। राम्रो रहेछ। ल बाबा, खाना कस्तो भइरहेको त?
एकदम मिठो।
मिठो भएको छ एकदम। मामालाई? ए, ल, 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 मामा नि। ल, ल, ल। मामा। मामा। स्टप गर्नुहुन्छ? ए, ल, खिच्नुहुन्छ है, ल।
पछि एक दिन जाउँला हामी।
कार्यक्रम यो पर्छ।
अब हेलो, नमस्ते।
हाम्रो मम्मी हो नि त, अब बाबाको युट्युबर छ। ल, यता हेर्नु त ठिटाहरू, हाम्रो लाउरेहरू, इन्डिया लाउरे, युके लाउरे, सिङ्गापुर लाउरे, यो चाहिँ अमेरिकन लाउरे।
सबैलाई आफ्नो गफमा गफ प्यारो छ। ओ दिदीहरू, ओ दिदीहरू, हजुर, खायो खाना? खाँदै हो? ल ल खाऊ, ल ह्याप्पी लोसार, ल खाऊ खाऊ, राम्रोसँग खाऊ। ओ ठुलो दिदी, गालामा के हाल्यो पक्का नि? गालामा मासुको टुक्रा। मामा के हो लजाउनु भयो क्या मामा त मलाई देखेर? खानु खानु। आम्बो, हाम्रो बाबाको भात त कति हो, धेरै छ त। मामा ल, उता मामा भन्नुपर्ने हो कि भन्नुपर्ने हो? सोल्टी त्यो औँला छोटोले त भएन यस्तो गरेको त। बाजे, बाजे किन हो कि उता एक्लै बस्नु अलि यता नजिक नआइकन? हामी त खाइसक्यो मामा, खाइसक्यो बाजे हामीले त अघि नै। ल ल खानु, ल ल खानु। ल हाम्रो आजको प्रोग्राम लगभग लगभग भ्याउन लागिसकेको छ। अब खानपिन भइसक्यो, अब डान्स प्रोग्राम मात्रै छ हाम्रो। सबैलाई गफ नै प्यारो छ, सबैलाई गफ प्यारो, सबैलाई गफ प्यारो छ। यो चाहिँ छ हाम्रो ठुलो दाइ, मेरो सबै दाइ र दिदी हो, म बहिनी हो।
तपाईँ त भर्खरै 16 वर्षको। अब शान्ति दिदी र मेरो डान्स।
अरू पनि छ, पुगेन भने खानेलाई दिने है। ल हाम्रो माइला, माइला एकछिनपछि उता जानु। ओहो ल। यो तिमीहरू एक भात खाइसकेपछि एकदम नाचगान हुनेछ, नाचगान भरपुर मनोरञ्जन लिने हो, त्यसपछि मात्रै जाने है, नजाने छिटै। भात खाइसकेपछि नाचगान हुन्छ, नाचगान हेरेर मात्रै जाने है। ल अब यो लिलोपोङ घले समाजको लोसारको प्रोग्राममा चाहिँ अहिले भात खाँदैछ। यो चाहिँ हल हो, सब हल। यो त भान्जीहरू मैले बिहानै नै इन्टरभ्यू ल्याएको, तर यो भान्जीहरूलाई मैले यो भनेको कि
उसको बाबाले हामीलाई दौडाएको दौडाएर घरमा पुऱ्याएको।
अँ त नि।
गजे घलेको छोरी, सुरे, यहाँ चाहिँ सुरे घले भन्छ, त्यता चाहिँ गजे भन्छन् कि।
अँ त नि। ल धन्यवाद। बाबालाई भन्ने हामी त लोसार मान्नलाई आज उसमा गएको थियो भनेर भन्नु है।
उहाँ अङ्कलले त एकदम माया गर्दो रहेछ भन्नु है।
अर्को साल पनि आउने हो, फोन नम्बर लिइराख्छु होइन, आउँदा आउँदा हुनसक्छ हामी पार्ककै पुर्याइदिन्छौँ।
सुरे चाहिँ चिन्यो न म यो।
होइन?
गजे।
यस्तो भयो क्या, तपाईँहरू कहाँ हुनुहुन्छ हामीले सम्पर्कमा थाहै हुन्न कि, त्यही कारणले हो है। तर तिमीतिर त्यो भित्र अलिकति सानो परिचय दिन भने त त्यहाँ स्टेजमा बोलाउँ भनेको खोज्दा खोज्दा छँदै छैन। अब नाच्ने हो, अब नाच्ने हो।
सबै चिन्यो हामी मात्रै रहेछ ल, भात
ल ल ल त है, मेरो भान्जी हो। आओ आओ ल।
ल।